सो हाम्रा तिनवटा ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क एन्ड एनबिएलको 200 मार्क्सको प्रश्न जुन लिखित पत्रमा हामीले दिँदैछौँ। फेरि त्यसपछिको खण्ड भनेको मुख्य लिखित पत्र नै हो, रिटर्न पेपर नै हो, जुन दुईटा भागमा विभाजन छ। 200 marks, 200 marks, 30 question यसरी डिभाइड गरिएको छ। यो 30 क्वेसनको आन्सर कसरी सजिलो बनाउन सकिन्छ, यसका सेक्टरहरू 6वटा सेक्टर फर्स्ट पेपर अन्तर्गत। First paper 16 question, 100 marks, second paper 100 marks. यसमा मैले छोटो रिमाइन्ड गरिहालेँ, मैले तपाईँलाई फेरि पनि सङ्केत गर्दैछु, एकचोटि सिलेबस चाहिँ हेर्नु पर्यो। सिलेबस जुन पूर्व योग्यता पछिको पाठलाई रिटर्नको लागि वेल डिफाइन गरिएको छ, तयार गरिएको छ, त्यो सिलेबस अनुसारकै विषयवस्तु यहाँ प्रस्तुत गर्नेछु। तर सर्फेसमा के भन्दैछु भन्दा अबको हाम्रो तयारी 200 मार्क्सको लागि हुनेछ। बाँकी 30 मार्क्स अन्तर्वार्ताको लागि, इन्टरभ्यूको लागि फिक्स गरिएको छ, त्यो अहिले हामीले टेन्सन लिनुपर्ने छैन, त्यति जटिल विषय पनि होइन। अबको लागि हाम्रो मोस्ट च्यालेन्जिङ र मोस्ट क्रुसियल फ्याक्टर चाहिँ फेरि के हो, यो 200 मार्क्सको राम्रोसँग एटेम्प गर्ने अथवा 30वटा प्रश्नहरू राम्रोसँग दिन सक्ने बन्ने, यो चाहिँ एकदमै ख्याल गर्नुपर्नेछ। 30वटा प्रश्न मात्रै, 30वटा प्रश्नले तपाईँको यो तिनवटा ब्याङ्कको प्रवेश सुनिश्चित गर्छ। विचार गर्नुहोस्। सो 30वटा प्रश्नको लागि हामीले अधिकतम ज्ञान लिन्छौँ, अधिकतम नलेज लिन्छौँ, अधिकतम स्किल सिक्छौँ, सिप जान्नेछौँ, लेख्ने सिप, र त्योभन्दा बढी प्र्याक्टिस गर्नेछौँ। रिटन एक्जामको डेट फिक्स भइसकेको छैन। मैले सामान्यतया 100 डेजको टाइम राख्नेछु। 100 days for 200 marks, 100 days for 30 question. So 100 days 30वटा प्रश्नको लागि पर्याप्त हुन्छ। 16वटा प्रश्न फर्स्ट पेपरमा आउँछन्, 14वटा प्रश्न 5 र 10 मार्क्स गरेर सेकेन्ड पेपरमा आउँछन्। जो डिभिजन प्रष्ट रूपमा गरिएको छ। त्यसमा पनि खण्ड वाइज रूपमा विभिन्न खण्ड, जस्तो मैले फर्स्ट पेपरमा 6वटा चाहिँ टपिक छन् र त्यसमा 3टा खण्ड छन्। त्यस्तै सेकेन्ड पेपरमा ब्याङ्क अनुसार छुट्टा छुट्टै छ। यो एउटै पेपर एकै दिनमा हुने हो, तिनटैको। फर्स्ट पेपर एउटै पत्र एकै दिनमा र एउटै सिलेबस छ भने सेकेन्ड पेपर छुट्टा छुट्टै दिनमा र छुट्टा छुट्टै पत्र हुन्छ। यो तिनटैको लागि जुन सिलेबसले नै क्ल्यारिफाई गरेको छ। यसको दिन फिक्स भएको छैन र फिक्स के छ, यो कुरा चाहिँ फिक्स छ। सो हाम्रो मूलभूत तयारी के गर्नु पर्यो, यो कम्बाइन भएको हुनाले सुरुमा फर्स्ट पेपरको पाटो सिलेबसलाई राम्रोसँग महसुस गरी त्यो स्किल बढाउनेतिर फोकस गर्नु पर्यो आजैदेखि है। र यो कुरालाई ध्यान दिनेछौँ। खास गरी कोर ब्याङ्किङ अपरेसनमा रहेका सरकारी स्वामित्वका वित्तीय क्षेत्रको लागि, सरकारी स्वामित्वका ब्याङ्किङ सेक्टरको लागि यो वेल डिफाइन्ड सिलेबस नयाँ स्वरूपमा तयार गरिएको छ। नयाँ भनेको सधैँ जटिल हुँदैन, नयाँ भनेको सबैको लागि नयाँ र अपर्च्युनिटी गेन गर्ने अवस्था हुन्छ। सबैको लागि नयाँ भएको हुनाले आजैबाट, अहिलेबाट सुरुवाती चरणदेखि नै के के कुरा गर्नुपर्नेछ त्यो त्यो कुराहरू हामीले फाइन्ड आउट गर्दै सिलेबसलाई क्ल्यारिफाई गर्नेछौँ, लेख्ने तरिका जान्नेछौँ। बुक अझै फिक्स भएको छैन मन्जुजी, बुक कुन भन्ने फिक्स भएको छैन, बुकलाई अझ तपाईँ आत्तिनुपर्ने छैन, निस्कने तर्खरमा छन्, हतारमा निस्केका किताबले एक्जाममा फसाउन सक्छ, सो नआत्तिनु होला है। फर्स्ट पेपरको कुरा मैले भनेको छैन। प्री टेस्ट पास भएपछि यो 200 मार्क्स नै लेख्न पाइन्छ। प्री टेस्ट पास भएपछि अब अरू कुनै कुरा पास गर्नुपर्ने छैन, अब नाम निकाल्नु पर्ने छ, यति मात्रै बुझ्नुहोस् है। ल आजबाट अहिले हामी म्यानेजमेन्टको सेसनमा छौँ साथीहरू। मेरो नाम रोशन भण्डारी हो। हरेक दिन यही समयमा म्यानेजमेन्टको सेसन सुरु हुन्छ। अब यो त सर्फेस स्टडी भयो जुन सिलेबसमै वेल डिफाइन्ड छ। अब जान्नुपर्ने चाहिँ अब हामीले के छ त, यो अर्गनाइजेसनको म्यानेजमेन्टको पोर्सन भए पनि सुरुमा ब्याकग्राउन्डबाट जाउँ। अब स्टार्ट कसरी बुझौँ? अब हाम्रो नयाँ ब्याङ्किङ सेक्टरको जुन सिलेबस डिफाइन गरिएको छ त्यसको स्टार्ट कसरी गर्छौँ, त्यसमा चाहिँ है के के कुरा ख्याल गर्नु पर्यो। पहिलो पाटो, so clear understanding of the new syllabus is crucial. सबैभन्दा तपाईँले विचार गर्नुपर्ने कुरा सिलेबस बुझ्ने गरी जान्नुहोस् भनेको। सिलेबसको पनि मैले हरेक दिन भन्ने कुरा एउटा के क्लियर छ, पहिलो पेज सबैभन्दा बढी महत्त्वपूर्ण छ। धेरै सजिलो बनाएको छ सिलेबस, दोहोरो ल्याङ्ग्वेजमा छ, नयाँ भएकोले ठिक्क लेभलको तयारीले पनि नाम निस्कने अवस्था आउँछ यो पालि। पछि तपाईँले आफैले भन्नुहुन्छ, जसले मन वचन र अभ्यासबाट अब तयारी गर्नुहुन्छ उहाँ साथीले आफै भन्नुहुन्छ नयाँ सिलेबस ठिक्कको तयारी थियो, नाम निस्कियो भनेर तपाईँहरूले नै भन्नुहुन्छ। यो कुरा फिक्स नै हो। त्यही भएर पहिला सिलेबस राम्रोसँग बुझ्नुहोस्। त्यसपछि फर्स्ट पेपर जुन कमन, ल यो कुरा बुझ्नुहोस्। त्यसपछि फर्स्ट पेपर, पहिलो चाहिँ फर्स्ट पेपरलाई हेर्दैछौँ, किन यो तिनवटा लाभ छ यसबाट, यो तिनटै ब्याङ्क यो सञ्चालनमा रहेका, अपरेसनमा केन्द्रित रहेका तिनवटा ब्याङ्कको लागि एउटै छ भने त्यो कुरालाई अलि बढी क्लियर गर्ने, किनकि एउटै तयारी एउटै पेपरले तिनटैको सेकेन्ड पेपरलाई भ्याउँछ। फर्स्ट पेपरको चाहिँ राम्रो लेखाइले अरू तिनवटा ब्याङ्कको जुन छुट्टा छुट्टै हुन्छ त्यो सेकेन्ड पेपरलाई भ्याउँछ भने फर्स्ट पेपर राम्रोसँग तयारी गर्ने तयारी, त्यसमा पनि ज्ञानका कुरा आउँछन्, त्यसमा पनि डेप्थ नलेजका कुरा आउँछन् र त्योभन्दा बढी के प्र्याक्टिसका कुरा आउँछन्। आज हामीले लेख्ने तरिकामा 10 मार्क्स र 5 मार्क्समा कसरी लेख्ने पाटो हामीले सुरु गर्छौँ, योमा जान्छौँ। How to prepare अझै बढी जान्छ, स्टार्टको पाटो छ, तर how to improve your writing skill यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण देख्छु। नयाँ सिलेबस छ, सबै डेप्थ नलेज सबै कुरामा मैले सकिने गरी पढ्छु, योभन्दा बाहिरबाट आउँदै आउँदैन भन्ने हुँदैन साथीहरू। एक्जाममा नसुनेको नजानेको र केही चाहिँ अन्यल हुने प्रश्नहरू फिक्स आउँछ, त्यो चाहिँ वेल प्रिपेयर हुनु पर्यो। त्यो प्रिपेयर हुँदै गर्दा हाम्रो स्किल बेस्ड राइटिङलाई चाहिँ हामीले अहिलेबाटै स्मुथ बनाउन सक्यो भने बल्ल त्यस्ता प्रश्नले पनि हामीलाई ठुलो टाउको दुखाउँदैन। सो यो कुरा मूलभूत शर्तको रूपमा जान्नु पर्यो। फर्म्याट बेस्ड राइटिङ यो त सर सेकेन्ड पेपरमा पर्दैन नभन्नु होला, र फर्स्ट पेपर सँगसँगै अब लेख्ने तरिका पनि सिक्नु पर्यो र सेकेन्ड पेपर पनि त्यसपछि पाठमा जाँदै जान्छ, किनकि लेख्ने त सेकेन्ड पेपरमा लेख्न जान्नु छ, त्यो लेख्न जान्ने कुरा चाहिँ अहिलेबाट सिक्छौँ, फर्स्ट पेपर तयारी गर्ने चरणमै सिक्छौँ। सो यो कुरा जान्नु। अब यहाँ साथीहरू मेरो मुख्य कन्सर्न, ल अब यहाँ के रहेछ भन्दाखेरि जानेको हुन्छ लेख्न सकिँदैन, नलेज धेरै हुन्छ, म्याटर के छ भन्दा साथीहरू अब हामीलाई एक्जाममा 10 मार्क्स टाइमको एकदमै लिमिटेसन छ साथीहरू, ख्याल गर्नु होला। सबैभन्दा तपाईँलाई जान्नेलाई पनि के समस्या पर्छ भन्दा उही टाइमको समस्या पर्छ। टाइम थोरै भएछ सुन्नु न, किनकि जम्मा 15 मिनट टाइम छ र अर्को 5 मार्क्सको लागि जम्मा 75 भयो। यो भनेको अधिकतम हो, योभन्दा बाहिर गयो त गयो, क्वेसनै गयो। यो अधिकतम हो, यो त हेर्ने टाइम छैन, त्यहाँ सेकेन्ड सेकेन्डका कुरा आउँछन्। कति सेकेन्डभित्र स्टडी गर्ने, क्वेसन बुझ्ने, कति सेकेन्डभित्र आफ्नो लेखन सुरु गर्ने, सबै त्यही सिनारीमा जोडिने कुरा हुन् होइन। प्लान गर्ने, सोच्ने समय सबै यही हो। त्यही 15 मिनटमै लुकेको छ, त्यही 7.5 मिनटमै लुकेको छ हो। अब हामीले यसमा च्यालेन्जिङ पाटो के छ भन्दा साथीहरू, जस्तो organisation, what are the factors to be influence अथवा what are the factors to be consider to maintain smooth operation in the organization भन्न सोध्न सक्छ। हेर्नुहोस् त, सङ्गठनलाई गतिशील स्वरूपमा सञ्चालन गर्न के कस्ता पक्षहरूमा ध्यान दिनुपर्दछ भनेर सोध्न सक्छ प्रश्न। त्यो प्रश्न देख्नुभयो भने सिधै लेख्न सकिन्छ, एकछिन त सोच्नु पर्ला, पहिला त्यो प्रश्न पढ्नु पर्यो, 5 सेकेन्डदेखि 10 सेकेन्ड पढ्न लाग्छ, फेरि 10 15 15 20 सेकेन्ड जति केमा लाग्छ त्यो बुझ्नलाई। मैले यो यो कुराहरू मलाई आउँछन् यसरी लेख्छु भन्नलाई बुलेटमा लेख्ने हो कि कति मार्क्समा छ, दुईवटा प्रश्न आउन सक्छन् त्यहीँनिर। सो त्यो प्लान गर्नको लागि अर्को 30 सेकेन्ड लाग्छ। भनेपछि हाराहारी तपाईँले बुझ्नुपर्ने साथीहरू, 5 मार्क्सको लागि 7 मिनटभन्दा 1 मिनट पनि लेख्ने टाइम हुँदैन, लेख्ने टाइम, यो लेख्ने टाइम चाहिँ हुँदैन, किनकि 25 यो करिब 30 सेकेन्ड, 0.5 भने पनि 30 सेकेन्ड, र 30 सेकेन्डको समय अन्यमा व्यतीत भएकै हुन्छ। सो 7 मिनटभित्र आफूले जानेका कुरालाई मिलाएर धेरै जानेको छ भने थोरै बनाउने, अलि थोरै जानेको छ भने धेरै बनाउने, त्यो पनि जान्नु छ। किनकि कहिले हामीले 10 मार्क्सको लागि तयारी गरेको कुराहरू 5 मार्क्समा आइदिन्छ र कहिले 5 मार्क्सको लागि हामीले पढेका कुराहरू 10 मार्क्समा आउन सक्छ, किनकि एक्जामिनरलाई लिमिटेसन हुँदैन। व्यवस्थापनका सिद्धान्तहरू भनेर 10 मार्क्समा पनि सोध्न पाउँछ, 5 मार्क्समा पनि सोध्न पाउँछ, अथवा व्यवस्थापनका आधुनिक सिद्धान्त भनेर पनि 10 मार्क्समा सोध्न सक्छ। So we have to prepare for this. Main writing स्किलको जान्नुपर्ने कुरा यही कन्सेप्टमा साथी।
हामीमा पुवर पाटो पनि यही हो। हामीले एउटा फर्म्याटमा, एउटा लिमिटेसनमा र एउटा बुकलाई सीमित कुराहरूलाई क्याप्चर गरेका हुन्छौँ। त्यही सीमितबाट असीमित लेख्न सक्नु नै लेखन सिप हो। के रहेछ नलेज? किन चाहिन्छ नलेज? कहिले पनि अनलिमिटेड हुँदैन, लिमिटेड हुन्छ। यही बनाउनु नै वे अफ राइटिङ चाहिँ अनलिमिटेड हुन्छ। यही हो हामीले जान्नुपर्ने। हाम्रो नलेजको लेभल लिमिटेड हुन्छ। जति नै पढे पनि 100 दिन, मैले किन 100 दिन मात्रै पुग्छ भनेको छु त? 100 दिनमा सकिन्छ त? सबै कुरा सिलेबस पुरा नहुने होइन, हुन्छ। सिलेबस एनआरबीको सेकेन्ड पेपर हुन्छ। अहिलेलाई एनआरबीको सेकेन्ड पेपर वेल डिफाइन नभएको हुनाले हामी त्यसमा छैनौँ। अधिकांश टपिकहरू यिनैसँग मिल्दछ र केही टपिकहरू फेरबदल हुने क्रममा छन्। सो यसमा विचार गर्नुहोला। अहिले एनआरबीको नेपाल राष्ट्र ब्याङ्कको कम्बाइन अन्तर्गत यो तिनवटा ब्याङ्कको कम्बाइनको लागि एउटै सिलेबस तयार गरिएको छ है। मैले के भने भन्दा हामीले जान्नुपर्ने कुरा सीमित हुन्छन्, जान्नै पर्ने छ केही कुराहरू। मैले त्यही भएर पहिलोमा नलेज भने, त्यसपछि चाहिँ स्किल, त्यो स्किललाई सिक्नेछौँ है त। सो राइटिङ स्किल भनेकै यही हो। एउटै प्रश्नलाई पनि, सरी एउटै कुरालाई पनि दुई अर्थ, दुई तरिकाले प्रश्न बन्न सक्छन्। प्रश्नहरू सयौँ हुन सक्छन्, तर लेखाइ भनेका हजारौँ हुन्छन्। नलेजको लेभल लिमिटेड हुन्छ। एउटा टपिकबाट चाहिँ 15-20वटा चाहिँ सब टपिकका कुरा जान्नुहुन्छ तपाईँले, अथवा 5-7वटा सब टपिक जान्नुहुन्छ। म्यानेजमेन्ट भन्दा बित्तिकै के जान्नुहुन्छ? म्यानेजमेन्टको कन्सेप्ट जान्नुहुन्छ, म्यानेजमेन्टको एभोल्युसन, त्यसको विकासक्रम जान्नुहुन्छ, त्यसको चाहिँ फङ्सनहरू, प्रोसेसहरू जान्न सक्नुहुन्छ, कन्टेम्पोररी इस्यु च्यालेन्ज जान्न सक्नुहुन्छ। 5-7वटा 7-8वटा कुरा छन्। र के भयो? क्वेसन सयौँ हुन्छन् त्यहीँबाट। क्वेसन 100, किनकि एउटा स्टेटमेन्टबाट पनि क्वेसन बन्न सक्छ साथीहरू। So management is the functional attachment for the organization भन्न सक्छ। So explain this terminology, explain the statement भन्न सक्छ। व्यवस्थापन सङ्गठनको कार्यात्मक संरचना हो, कार्यात्मक स्वरूप हो। यो भनाइलाई प्रश्न पार्नुहोस्। प्रश्न जति पनि हुन सक्छ, प्रश्न 100 हुन सक्छन् र त्योभन्दा बढी हजारौँ भनेको लेखाइ हुन्छ। त्यही प्रश्नलाई पनि 10 थरीबाट लेख्न सकिन्छ। सो यो कुरामा हामी प्रिपेयर हौँ। यसैको लागि हामीलाई रिटन स्किल आवश्यक छ र त्यो भोलि होइन आजै चाहिन्छ। 5 मार्क्सको फर्म्याटमा कसरी लेख्ने, 10 मार्क्सको फर्म्याटमा कसरी लेख्ने, यो कुरा पनि हामीले जान्नुपर्छ, किनकि टाइमको लिमिटेसन छ। मैले यसैमा तपाईँलाई ओभरअली 3 घन्टा भएको भए अलिकति फ्लेक्सिबल हुन्थ्यो, तपाईँलाई टाइम हुन्थ्यो। तर तपाईँलाई के दिएको छ? 100 मार्क्स 2.5 घन्टा। अब ख्याल गर्नुपर्ने त्यो अगाडिको स्टार्टिङ कन्क्लुजन पार्टलाई एकदमै लिमिट गर्नुपर्ने बेला भएको छ, किनकि यसैले अलिकति टाइम क्लियर गर्छ। कोर कुरा त छोड्नु भएन नि त एक्जाममा। अब के गर्ने त? ल, अब हामी जान्नुपर्ने कुरा एकदमै महत्त्वपूर्ण सेसन छ है आजको साथीहरू, यो कुरा ध्यान दिनु होला। अब हामीले फर्म्याट बेस्ड राइटिङ कसरी गर्नेछौँ? क्वेसन पछि दिनेछु, क्वेसनको कस्ता प्रश्न उत्तर कसरी लेख्न सकिन्छ त्यसमा जानेछु। तर अब आजकै दिनमा तपाईँको हिजोको लेखाइ कस्तो भयो र अब चाहिँ मैले के चाहिँ ध्यान दिनु पर्यो भन्ने कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोस्, यो महत्त्वपूर्ण छ। अब तपाईँहरूलाई मैले एउटा इक्जाम्पल दिनेछु, यसको आन्सर अहिले पछि आउँछ साथीहरू, टपिक आएपछि।
यसको के हुन्छ उत्तर अहिले नजानुहोस्, हामी सिलेबसमा प्रवेशै गरेका छैनौँ, लेख्ने तरिका मात्रै हो, खुल्दैन। अब त दुईटै ल्याङ्ग्वेजमा आउँछन्, सजिलो छ। 10 मार्क्समा यसरी प्रश्न आउन सक्छ, हो यस्तै पनि प्रश्न आउने। उसको एन्सरमा के गर्ने? अब फर्म्याट बेस राइटिङ कसरी गर्न सकिन्छ? अब यहाँ अहिले मैले किन 2.5 घन्टा मात्रै टाइम छ, तर तपाईँहरूसँग 15 मिनट मात्र टाइम छ। पहिलो कुरा यो बुझ्नु पऱ्यो। त्यसमा करिब करिब 30 मिनट कम्ती, 30 सेकेन्ड कम्तीमा लाग्छ, करिब करिब 30 सेकेन्ड त बुझ्न लाग्छ। र फर्म्याट कसरी बन्छ भन्दा यो तपाईँको क्वेसन पेपर भयो, एन्सर सिट छ भने ठिक्कको ह्यान्डराइटिङलाई 2.5 पेज जति लाग्छ। एक्जामको क्वेसनमा, सर एक्जामको सिटमा हेर्ने हो भने ठिक्कको ह्यान्डराइटिङलाई 2.5, एक्जाममा यता यता स्पेसिङ छोड्दा करिब करिब 3 पेज जतिको सिनारियो बन्छ तपाईँको, बढीमा 3 पेज, 2 पेजले अलिक भ्याउँदैन किनकि एक्जाममा हामीले स्पेसिङ छोडेका हुन्छौँ। 10 मार्क्सको प्रश्नमा एक्जामलाई हामीले माथि पनि स्पेस छोड्छौँ, माथि पनि छोड्छौँ, तल पनि छोड्छौँ र साइड साइडमा पनि छोड्ने हुनाले करिब करिब 3 पेजको हाराहारी बन्छ। 2 पेज 2 भन्दा एबभ र 3 पेज म्याक्सिमम। किन म्याक्सिमम भन्दैछु? किनकि हामीसँग 15 मिनट टाइम छ, 17-18 मिनट जस्तो छैन। अरू बेलामा नर्मली 3 घन्टाको हुँदाखेरि 18 मिनटमा 3 पेज प्लस भ्याइन्थ्यो, अब 3 पेजभन्दा भ्याइँदैन। ठिक्कको ह्यान्डराइटिङको कस्तो छ तपाईँको आफ्नो चाहिँ विचार गर्नुहोस्। मैले भने एक्जामको एन्सर सिटमा कति छोड्ने हो मार्जिन, सामान्यतः मार्जिनको फर्म्याट भनेको एउटा स्केल हुन्छ नि, स्केलको जति तपाईँको चाहिँ चौडाइ छ त्यही बराबर स्केल यति जति सबैतिर छोड्दा हुन्छ माथि तल है त। स्मृतिजी एउटा स्केलको जुन चौडाइ देख्नुहुन्छ त्यति बराबरको मार्जिन छोड्दा तपाईँको करिब करिब 3 पेजको नजिक पुग्छ, एउटा त्यति थाहा पाउने। अब सर 7.5 5 मार्क्सको लागि के गर्ने? 1 भन्दा बढी हुन्छ, करिब 1.5 पेज त्यो चाहिँ हुन्छ। कसरी हुन्छ मैले भनिहालेँ, एउटा टाइमको लिमिटेसन, अलि स्पिड चाहिँ बढाउनै पर्छ साथीहरू, स्पिड बढाउनै पर्यो। र अर्को कुरा के ध्यान दिनु पर्यो भन्दा लाइन तान्न मिल्छ, लाइन तान्नु मजाले मिल्छ। के भने एउटा स्पिड बढाउनु पर्यो, अर्को कुरा यो फर्म्याट बेसको राइटिङले त्यसै कुरा हुन्छ। किन अब म यहाँ आउँदैछु साथीहरू, असली कुरामा यो कुरा एकदम ध्यान दिनु होला है साथीहरू, यो धेरैको मेजर प्रब्लम छ। यो तपाईँको कन्टेक्स्ट छ भने तपाईँको राइटिङ छ, ओभरअल यो सोधेको कुरा लेख्दै हुनुहुन्छ भने यो कुरा ख्याल गर्नु होला, यो कुरा एकदमै नभुल्नु होला। स्टार्टिङमा नसोधेको कुरा यो व्यवस्थापन यसले के सोधेको छ, यही प्रश्नमा हेर्नुहोस् त, खास सोधेको कुरा के हो, कति रिलेसन छ है यिनीहरूको काम, यिनीहरूको फङ्सन बिचमा। जस्तो प्लानिङ र अर्गनाइजेसनमा के सम्बन्ध छ, अर्गनाइजिङ र सरी प्लानिङ र अर्गनाइजिङमा के सम्बन्ध छ, अर्गनाइजिङ र स्टाफिङमा के सम्बन्ध छ, त्यही कुरा दर्शाउनुहोस् एक्जाम्पलसहित भनेको छ। भने त्यही कुरा चाहिँ अरू जे जे लेख्नुहोस् मतलब भएन, जे सोधेको खास कुरा, त्यही भएर खास कुरा एक्चुअल कन्टेक्स्ट भन्छ कि वा खास कुरा मात्रै है, खास कुरा मात्रै टोटल कन्टेक्स्टको, टोटल तपाईँको लेखाइको, टोटल तपाईँको टाइमको 80% कभर गरेको हुनुपर्छ। कम्तीमा भन्दैछु 85 86 सम्म हुनसक्छ, 90को हाराहारी पनि हुनसक्छ। समयको पनि, जस्तो तपाईँसँग कति मिनट छ, 10 मार्क्सको लागि 15 मिनट, त्यसमध्ये करिब करिब 13 मिनटभन्दा बढी मिनट चाहिँ, सरी 13 मिनटभन्दा माथि चाहिँ तपाईँले के लेख्नु पर्यो, यही कुरा लेख्नु पर्यो, सम्बन्ध मात्रै लेख्नु पर्यो। यहाँ धेरैको मिस्टेक के हुन्छ, प्लानिङको डिफाइन गरे हुन्छ, अर्गनाइजिङको डिफाइन गरे हुन्छ, स्टाफिङको डिफाइन गरे हुन्छ, सोध्या छ यहाँ, सोध्या छ, सुपर how this, किन गर्छौँ हामी? त्यसैले तपाईँको त्यो गति कम गर्छ, तपाईँको लेखाइको अन्नेसेसरी कुरा आउँछ। कन्टेक्स्ट भनेको सोधेको कुरा, तपाईँले प्लानिङ अर्गनाइजिङ स्टाफिङको डिफाइन गर्नुहोस्, मलाई त्यति सरोकार भएन, तर के ख्याल गर्नुहोस्, सोधेकै कुरा मात्रै, रिलेसन मात्रै, त्यहाँ इन्टर रिलेसन यही हो नि सोधेको, अरू केही पनि कुरा भएन साथीहरू, यहाँ अरू कुरा सोधेकै होइन, यसले सोधेको रिलेसन के के छ है देखाउनुहोस् मलाई एक्जाम्पल सहित, एक्जाम्पल पनि आउनै पऱ्यो। 10 मार्क्सलाई त हरेकमा एक्जाम्पल दिने हो, पाना मोड्दा पनि हुन्छ, स्केल तान्दा पनि हुन्छ, राम्रोसँग लेख्ने साथीले त पाना मोड्दा पनि हुन्छ, त्यो केही फरक पर्दैन, पाना मोड्दा हुन्छ, यसरी पाना मोड्दा मोड्न सकिन्छ, चारैतिर पाना मोड्दा मजाले हुन्छ एक्जाममा। किनकि कन्टेन्ट तपाईँको लेखाइ चाहियो, लेखाइ चाहियो। मैले भनिहालेँ कति पेज लेख्नुपर्छ सर भन्नुभएको छ, करिब करिब 3 पेजको हाराहारी बन्छ, 3 पेजभन्दा एबोभ अलिक गाह्रो हुन्छ त्यो ठिक्कको मार्जिनमा लेख्नेहरूले। र अर्को पेन्सिल युज गर्ने, लाइन तान्नको लागि पेन्सिल युज गर्ने। सामान्यतया लाइन तान्न त्यो थप कपीमा त सम्भवै हुँदैन, टाइमै पुग्दैन। अब छैन भने धेरै जसो साथीहरूले धेरैको प्र्याक्टिस के हुन्छ भने लाइन नतानेर त्यो मोड्ने प्रचलन हुन्छ। यहाँ मैले मोड्ने कुराहरू पनि सिकाउने छु, किनकि हामी हरेक दिन एक्जामको नजिक हुनेछौँ, कसरी मोड्ने त एक्जामकै फर्मेटमा पनि हेर्नेछौँ है। किन यति विचार गर्नुला, जति हाम्रो 80-90 दिनको क्लास होला, त्यो 80-90 दिनको क्लास हरेक दिन हाम्रो लागि एक्जामको नजिक हुनेछ। एक्जामलाई जति नजिक गराउँछौँ त्यति एक्जाम सजिलो हुन्छ, एक्जामलाई जति टाढा बनाउँछौँ त्यति हामीलाई जटिल बन्छ। सो यो कुराहरू पनि सिक्नेछौँ। अधिकांशले चाहिँ पेन्सिलभन्दा चाहिँ मोड्ने प्रचलन गरेको पाइन्छ, त्यो छिटो सजिलो र एक्जाममा हामीले क्वेसन यसरी एन्सर सिट थप गर्दा पनि त्यो पेन्सिल लाउने टाइम चाहिँ हुँदैन। पुनमजी कम्तीमा 100 दिनको टाइम राख्नु न, तपाईँले 100 दिनको टाइम चाहिँ छ भनेर सोच्नुहोस् है। सो सोधेकै कुरा यो एकदमै ख्याल गर्नुपर्ने, सोधेकै कुरालाई मात्रै 80% टाइम दिने, 80% चाहिँ तपाईँको लेखाइलाई काम गर्ने। जस्तो तपाईँको 3 पेज जति छ भने त्यो 6-7 लाइन मात्रै अरू कुरा आउनु पर्यो, अरू त्यसबाहेक सबै कुरा यो आउनु पर्यो, अन्तर सम्बन्ध आउनु पर्यो, जे सोधेको त्यही मात्र आउनु पर्यो। एक्जाम्पल पनि त्यही सोधेको छ, त्यो कुरा आउनु पर्यो, अन्तर सम्बन्ध विथ एक्जाम्पल विथ चाहिँ उदाहरणसहित भनेको छ, इन्टर रिलेसनसिप विथ एक्जाम्पल। त्यो कुरा चाहिँ कति आउनु पर्यो? तपाईँले करिब करिब 3 पेजको लेख्दै हुनुहुन्छ भने 6-7 लाइन त्यो अरू अरू कुरा आउला, त्यो के के आउँछ त्यसमा? स्टार्टिङ आउँछ, सुरुमा इन्ट्रोडक्सन आउँछ, अलिकति इन्ट्रोडक्सन आउँछ। व्यवस्थापन भनेको यो हो, व्यवस्थापनका कार्यहरू एकात्मा अन्तर्निर्भर छन् लेख्नुहुन्छ होला। र अर्को कुरा कन्क्लुजन आउँछ। यो कुरा विचार गर्नु पर्यो। किन अब यहाँ लेखान सिप सुरु गर्न थाल्यो, सबैको कन्क्लुजन लेख्नुपर्छ भनेर अन्नेसेसरी कन्क्लुजन लेखा हुन्छ, जसले तपाईँको एक्चुअल टाइमभन्दा, एक्चुअल कुराभन्दा अन्नेसेसरी कुरामा टाइम गर्छ। यी भनेका इन्ट्रोडक्सन र कन्क्लुजन भनेको फर्म्याट मात्रै हो, फर्म्याट मात्रै हो। यीले काम गर्ने भनेको डेजर्ट हुन्छ नि, त कुनै पार्टीमा जानुभयो भने डेजर्ट खानुहुन्छ नि, अथवा खानामा खानुहुन्छ नि अचार, त्यसको काम हो। धेरै अचार पनि राम्रो हुँदैन र धेरै डेजर्ट पनि हानिकारक हुन्छ। खानेकुरा जे छ त्यति खाने हो, यही कुरा त खान छुटाउनै भएन नि।
यो बढी लेख्ने बहानामा योलाई छुटाउन पाउनुहुन्न। कन्टेन्ट जुन अथवा तपाईँको लेखाइ हुन्छ त्यो मिस गर्न पाउनुहुन्न। यो कुरा ख्याल गर्नुहोला। तपाईँले जति लेख्दै हुनुहुन्छ, मैले अरू केही भनिनँ तपाईँलाई, इन्ट्रो पनि राख्नुहोस्, कन्क्लुजन पनि राख्नुहोस्। 5 मार्क्समा त कन्क्लुजन अन्तमा यो गर्ने एक लाइन मात्र लेख्दा पुग्छ 5 मार्क्सको लागि, तर 10 मार्क्सको लागि दुई लाइनसम्म, दुईटा सेन्टेन्ससम्म राख्न सक्नुहुन्छ। मैले फेरि भनिहालेँ, 5 मार्क्सको लागि निष्कर्ष लेख्ने आउँदैन भन्नुभएको छ, ल यो सिक्नेछौँ, यो त बल्ल त सुरु हुँदैछ होइन महारानीजी। मैले भनिहालेँ 5 मार्क्सको लागि एउटा सेन्टेन्सको कन्क्लुजन पर्याप्त हुन्छ। 5 मार्क्सको लागि एउटा वाक्यको कन्क्लुजन पर्याप्त हुन्छ। 10 मार्क्सको लागि दुईटा सेन्टेन्ससम्म राख्न सक्नुहुन्छ, त्योभन्दा बढी सामान्यतया नराख्नु होला, कहिलेकाहीँ राख्न सक्नुहुन्छ, त्योभन्दा बढी नराख्नु होला, किन त्यसले तपाईँको टाइम किल हुन्छ। र इन्ट्रोडक्सन पनि दिने, व्यवस्थापनका कार्यको इन्ट्रोडक्सन दिँदा पनि हुन्छ, 5 मार्क्सको लागि आउँदैछ भने मिल्दैन। सिजनजी लेख्न मिल्दैन, एमजिएमटी लेख्न मिल्दैन, म्यानेजमेन्टको सर्ट फर्म कहिल्यै पनि एमजिएमटी होइन, मिल्दैन है। यो कुरा ख्याल गर्नु होला है। 80% समय त्यसलाई दिने, 80% राइटिङ चाहिँ सोधेकै कुरालाई दिने। यो यही प्रश्नको एन्सर दिँदाखेरि धेरैको यो योजना, सङ्गठन, कर्मचारीको प्रबन्ध गर्ने यस्ता कार्यहरू चाहिँ लेखेको पाइन्छ, त्यो आउट अफ ट्र्याक गयो, सोधेको कुरामा गएन। यहाँ केमा जानुपर्ने थियो? ठ्याक्क चाहिँ सुरुमा के लेख्न सकिन्छ जस्तो मैले थोरै यसो तपाईँले लेख्नु पर्दैन, यो आउँछ तपाईँको चाहिँ यसमै, तर के लेख्न सकिन्थ्यो भन्दा व्यवस्थापन सामूहिक उद्देश्य प्राप्त गर्ने प्रयास हो। व्यवस्थापन सामूहिक उद्देश्य प्राप्ति गर्ने प्रयास हो। यसका सम्पूर्ण कार्यहरू साङ्गठनिक लक्ष्यमा केन्द्रित हुन्छन्। यसका सम्पूर्ण कार्यहरू साङ्गठनिक लक्ष्यमा केन्द्रित हुन्छन्। अब त्यो प्याराग्राफ सकियो, यो इन्ट्रोको पाटो सकियो, त्योभन्दा बढी लेख्न आवश्यक छैन। व्यवस्थापनका कार्यहरू एकाअर्कामा अन्तर्निर्भर हुन्छन् भन्ने भनाइ निम्न अनुसार प्रस्ट्याउन सकिन्छ भनेर त्यो प्याराग्राफ चेन्ज गरेपछि लेख्ने। यति लेख्दा त्यो ठिक्क हुन्छ है त। साधनाजी 2 पेजमा त अलिक नपुग्ला, 2 पेज त्योभन्दा सानो, अब तपाईँले दुईतिर छोड्नुहुन्छ, माथि तल छोड्नु, 2 पेजमा अलिक पुग्दैन होला है, 2 पेज नपुग्ला। 2बाट अलिकति त्यो पेज ब्रेक गरेको जस्तो चाहिँ गराउनु पऱ्यो। ल मैले भनिहालेँ, यति इन्ट्रोडक्सन लेख्छ। कन्क्लुजनमा के लेख्न सकिन्छ? निष्कर्ष के हुनसक्छ? निष्कर्ष लेख्ने सिकौँला, तर कति कन्टेन्ट कति हुनु रहेछ, कति चाहिँ हाम्रो लेखाइको पाटो हुने रहेछ भन्ने कुरा मात्रै मैले जोड्नु खोजेको। व्यवस्थापकीय कार्यहरूले समयमै संस्थाको लक्ष्य, उद्देश्य र दूरदृष्टि हासिल गर्न सहयोग पुर्याउँछ। त्यसैले यी कार्यहरू बीचको अन्तर्निर्भरता अझै विस्तार गर्नुपर्ने आवश्यकता छ। यी कार्यहरू बीचको अन्तर सम्बन्ध र अन्तर्निर्भरता अझै बढाउनु पर्ने आवश्यकता छ। सक्यो, त्योभन्दा दिनुपर्ने केही छैन। भनेको दुईटा सेन्टेन्स पर्याप्त हुन्छ। ह्यान्डराइटिङले फरक पर्दैन, तर कस्तो चाहिँ हुनु पर्यो? बुझिने चाहिँ हुनु पर्यो। अन्तर सम्बन्धित लेखाएको छ भने अन्तर सम्बन्धित भनेको बुझ्नु पर्यो स्मृतिजी, बुझिने चाहिँ हुनु पर्यो, अरू केही फरक पर्दैन। किन अब तपाईँहरूसँग के टाइम छैन भन्दा ह्यान्डराइटिङ बढाउने टाइम छैन, नलेखी घोक्ने टाइम छैन। यो भुल चाहिँ नगर्नु होला साथीहरू। मैले यसमा एटलिस्ट 80% भने अब तपाईँले के चाहिँ नगर्नु होला भन्दाखेरि के चाहिँ नगर्नुहोस्।
ल, यति काम चाहिँ नगर्नु होला है साथीहरू। मेरो अशुद्ध धेरै हुन्छ, नम्बर कट्दैन, अशुद्ध हुँदैन लेखिरहेपछि। मैले भने नि तपाईँले एक्जामभन्दा अगाडि 30वटा प्रश्न तपाईँलाई एक्जाममा आउँछन्, एक्जामभन्दा अगाडि 300वटा प्रश्नको आन्सर लेख्नु न, कसैको अशुद्ध हुँदैन। तपाईँले विचार गर्नुहोस्, 30वटा तपाईँलाई एक्जाममा आउँछन्, त्यो 25-30वटा अथवा 50वटा जति प्रश्नको एन्सर लेख्नुभयो भने शुद्ध अशुद्ध सबै थाहा पाउनुहुन्छ। क्लासको टाइमको विषयमा कुन कुन के टाइममा भन्नुभएको छ, 6:30 बजे सधैँ तपाईँको म्यानेजमेन्टको पोर्सन हुन्छ सधैँ। त्योभन्दा अगाडि ब्याङ्किङ छ र बेलुका पनि अर्को सेसन छ। त्यो त डिटेल स्मार्ट जिकेको त्यो नम्बर माथिपट्टि हेर्नुहोस् न, सबै नम्बर राखेको छ, अफर पनि राखिएको छ, त्यसलाई हेर्नु होला। मैले भनिहालेँ शुद्ध अशुद्ध र अर्को टाइम म्यानेज गर्न यही प्र्याक्टिसले सिकाउँछ, अरू कसैलाई केही भन्नु पर्दैन। दिनमा कम्तीमा 3टा प्रश्नको आन्सर लेख्नुहोस्। यहाँ त लाइभ कपी चेक पनि हुन्छ, तपाईँको फिडब्याक के के मिस्टेक रहेछ, के चाहिँ पुगेन, कहाँ निष्कर्ष कस्तो राख्नुपर्ने, निष्कर्ष किन धेरै राख्यो, अथवा कन्टेन्ट कहाँ पुगेन त, त्यो कुरा त हामीले लाइभ क्वेसन एन्सर चेकमा पनि सिक्छौँ। तर यहाँ जान्नुपर्ने तपाईँले अब यो भ्रममा चाहिँ नपर्नु होला, मैले चाहिँ घोकेरै नाम निकाल्छु भन्ने भ्रममा एकदमै त्याग्नुहोस्। हिजो केही समय थियो होला, किनकि फिक्स क्वेसन आउँथ्यो विगतमा, आजभन्दा 5-7 वर्ष 8-10 वर्ष अगाडिको कुरा गर्दैछु म, 10 वर्ष अगाडिको कुरा, घोकेरै पनि नाम निस्किन्थ्यो। किन? क्वेसन फिक्स हुन्थे, टपिकको तयारी पनि धेरै टपिकहरू हेर्नु पर्दैन थियो, धेरै टपिकहरू थिएनन्, फिक्स टपिक थियो र त्यसका क्वेसनहरू पनि फिक्स थियो। भनेपछि के गर्ने भयो त? अब यो प्र्याक्टिस गर्नुभन्दा घोकेरै छिटो हुने मान्छेलाई, जसलाई चाहिँ घोकेर धेरै याद हुन्छ, त्यो घोकेर साथीले, घोकेर याद गर्ने साथीले घोकेको घोकै गर्ने प्रचलन हुन्थ्यो, कन्टिन्युसली घोक्ने बस्ने, त्यो थियो। अब त्यो भ्रममा बिल्कुलै त्याग्नु होला, किनकि मैले भनेको छु हरेक टपिकबाट टपिकका सब टपिकहरू फिक्स होला, 5वटा त 10वटा होला, तर क्वेसनहरू सयौँ हुन थाले। 100वटा क्वेसन याद गर्न सक्नुहुन्छ त्यसको एन्सर, र त्यसका आन्सर हजारवटा हुन्छ। म्यानेजमेन्ट मात्रैबाट आन्सर हजारवटा लेख्न सकिन्छ, कति घोक्नुहुन्छ तपाईँले? सो यो भ्रम बिल्कुलै त्याग्नु होला। बुझेर के गर्नु पर्यो, के गर्नु पर्यो त? अब ज्ञान आफैमा छ, त्योभन्दा ठुलो कुरा भनेको बुझाइ छ, त्योभन्दा बढी ठुलो कुरा भनेको लेखाइ छ। जब यो बुझ्न सकिँदैन तब ब्याङ्किङको 200 मार्क्स धेरै टाढा बन्छ। So knowledge is important, but understanding the topic or understanding अथवा क्ल्यारिटी हुनु अत्यावश्यक छ। त्योभन्दा बढी आवश्यक छ लेखाइको सिप, त्योभन्दा बढी आवश्यक छ अभ्यास। त्यो लेखाइको सिप कसरी विकास हुन्छ? अभ्यासले। ह्यान्डराइटिङ धेरै सानो छ, त्यो ठुलो त्यति त्यस्तो कन्टेन्ट हुँदैन, धेरै सानो त आँखाले देखिने त हुनु पऱ्यो नि, त्यति ठुलो राख्नु पऱ्यो। अक्षर सुधार्न अब सम्भवै छैन, सानो छ भने झ्याप्पै त्यो ठुलो बनाउन सकिँदैन। 5 मार्क्सको लागि कति लेख्नुपर्छ? 1.5 पेज। मैले एभरेजमा हिसाब गर्दैछु, एभरेज राइटिङ छ, एभरेज लेखाइ छ, एभरेज तपाईँको चाहिँ ह्यान्डराइटिङ छ भने के हुने भयो? 1.5 page is enough. समयअनुसार लेखाइको त्यो क्वेसनले सोध्ने प्रश्नको आन्सर अनुसार 5 मार्क्सको लागि 1.5 पेज, ठुलो आन्सर छ भने 2 पेजसम्म पुग्न सक्ला, त्योभन्दा पुग्दैन है। अब अक्षर सुधार गर्नुहुन्छ भनेर नथाल्नुहोस् अब, किनकि हामी त्योभन्दा धेरै माथि आयौँ। अक्षर सुधार गर्ने एउटा चरण थियो, त्यो चरण थियो नि त, हामीले स्कुल पढ्दाखेरि थियो होला होइन, अक्षर सुधारौँ सुधारौँ बिस्तारै लेखे पुग्थ्यो। अब किन सुधार्न सम्भव छैन? किनकि स्पिड चाहिन्छ, लेखाइमा स्पिड चाहिन्छ। अब थोरै समयमा जानेर मात्रै भएन, त्यो समयमा लेख्न सक्नु पर्यो, त्यो चाहिने स्पिड मेन्टेन गर्न सक्नु पर्यो। धेरैको जानेर पनि सर म त 80 मार्क्सभन्दा एटेम्प गर्नै सकिनँ भनेर आउनुहुन्छ, त्यति बेला के गर्ने त? आफैले आफैलाई धिक्कार गर्ने हो। त्यसैले अक्षर सुधार गर्नु होइन, छिटो लेख्न सिकौँ, किनकि एक्जामले हामीलाई त्यो लिमिट तोकेको छ, टाइमको लिमिट।
30वटा प्रश्न मात्र छैनन्, घन्टा कति छ त? जम्मा 2 घन्टा, सरी 5 घन्टा अथवा पहिलो पेपरको लागि 2 घन्टा, सरी 2.5 घन्टा, दोस्रो पेपरको लागि 2.5 घन्टा। यसरी 100 मार्क्सको लागि हामीसँग जम्मा 2.5 घन्टाको टाइम छ। यो कुरा बुझ्नु पर्यो है। अक्षर सुधार त्यो अब हुँदैन, जे छ कन्टिन्युसली लेख्दै जाने, सुध्रिँदै जान्छ। धेरै केयरमेट सामान्यतया नगर्नु होला, कसरी हुँदैन त्यो लेखिसकेपछि। सेक्सन वाइज फरक फरक सिटमा लेख्ने हो। मैले यो कुरा भनिहालेँ। खण्ड अब मैले भने जस्तो 30वटा प्रश्न टोटलमा आउने हो तपाईँलाई भनेको 200 मार्क्स, 100वटाको लागि एउटा पेपर क्वेसन पेपर पो एउटै हो, क्वेसन पेपर एउटै हो, एन्सर सिट धेरै दिन्छ, त्यसमा कम्तीमा 3टा तपाईँलाई एन्सर सिट दिएको हुन्छ एक्जाममा। फर्स्ट पेपरमा 3टा एन्सर सिट, किन? एउटा ए हो, खण्ड ए हो, खण्ड बी हो र खण्ड सी हो। विचार गर्नु होला, फर्स्ट पेपरमा मात्रै, सेकेन्ड पेपरको कुरा म गरेँ, सेकेन्ड पेपर त्यो ब्याङ्क अनुसार फरक छ, त्यो जुन कम्बाइन्ड फर्स्ट पेपर छ तपाईँलाई क्वेसन पेपर पो एउटा दिन्छ, एन्सर सिट एउटा दिँदैन, 3टा दिन्छ। र 3टा किन दिन्छ? त्यहाँ खण्ड छन्, खण्ड ए, खण्ड B, section A, section B र सेक्सन सी। सेक्सन एमा तपाईँले ब्याङ्किङ र ब्याङ्किङ कानुनहरू मात्र लेख्न पाउनुहुन्छ, त्योभन्दा अर्को लेख्नुभयो भने त्यो गयो। सेक्सन बीमा अथवा खण्ड बीमा के लेख्नुहुन्छ? म्यानेजमेन्ट एन्ड अकाउन्टिङ मात्र। खण्ड सीमा म्याथ र IT मात्र, जुन 35, 35 र 30 मार्क्स गरेर तोकेको छ। यो कुरा ख्याल गर्नु पर्यो, खण्ड चाहिँ ख्याल गर्नु पर्यो। थप्नु पर्यो भने त्यो खण्डको त्यसैनिर त्यहीँनिर हामीले एन्सर सिट थप्छौँ र त्यो चाहिँ हामीले बेसरी ध्यान दिनु पर्यो। तर युनिफाइड सेक्सनको पास भएपछि हुने हो, नम्बर नजोडिने, जोडिने हो, जोडिने हो, अबका सबै जोडिने हो, 200 मार्क्स नै जोडिने हो, क्लियर हुनुहोस्, जोडिने हो है। अब 200 मार्क्समा तपाईँको नाम निस्किने ननिस्किने डिटरमाइन हुने हो, त्यसैले नजोडिने भन्ने हुँदैन। सबै टपिकको डिटेलमा नोट तयार गर्नु। अब मैले पहिलो कुरा के भने घोक्ने कुरा अब नसोच्नु। सामान्यतया घोक्ने भने के के कुरा हुन्छ त्यति बेला भन्नु, यो चाहिँ यादै गर्नुहोस् भन्नु होला। कानुनी पाटो हुन्छ, कानुनी पाटोमा पनि सबैमा घोक्नु पर्दैन साथीहरू। एक पटक घोकेर सक्नुभन्दा 5 चोटि लेखेर त्यो सधैँलाई हुन्छ। एकपटक घोकेको कुरा 10 दिनपछि बिर्सिन्छ, तर 5 पटक लेखेर याद गरेको कुरा त्यो सधैँभरि रहन्छ। त्यो घोक्ने भन्ने कुरा, यो कुरा ख्याल गर्नुहोला। सँगै एक्जाम नहुन सक्छ, रेगुलर एकै दिन आजको भोलि नहुन सक्छ, हुँदैन सामान्यतया आजको भोलि, अलिकति टाइम लिमिट हुन्छ, डिफ्रेन्ट टाइम। विजय कुमारजी, मैले भने फर्स्ट पेपर एकै दिन एकै समयमा र एउटै सिलेबस, सेकेन्ड पेपर अलग अलग दिन अलग अलग समयमा अलग दिनमा, जुन कुरा सिलेबसको पहिलो टपिकमा हेर्नुहोस्, पहिलोमा मजाले लेखेको छ, अलग अलग दिनमा अलग अलग समयमा र अलग अलग सिलेबस छ। सिलेबसै अलग छ भने कहाँ एकै दिन हुन्छ है? ग्याप हुन्छ माधवजी, ग्याप हुन्छ। क्वेसनमै दिएको हुन्छ आश्रयजी, क्वेसनमै खण्ड लेखेको हुन्छ, खण्ड ए, खण्ड बी, खण्ड सी लेखेको हुन्छ। सेकेन्ड पेपर, अहिले हामीले फर्स्ट पेपर सबैभन्दा पहिला फर्स्ट पेपरका मजाले टपिकहरूमा मजाले भिज्नेछौँ, त्यसपछि बल्ल सेकेन्ड पेपरको तयारी सुरु हुन्छ। फर्स्ट पेपरका टपिकहरू मजाले भिज्नेछौँ, किनकि कम्बाइन हो र जुनसुकै ब्याङ्क तिनवटा ब्याङ्कमा तिनटैमा एउटै हो, त्यही भएर फर्स्ट पेपर मजाले भिज्नेछौँ साथीहरू। म यसमा घोक्ने काम लगभग बन्द गर्छु भनेर सोच्नु पर्यो पहिला। मैले के गर्छु, किनकि मलाई ज्ञानभन्दा बढी आवश्यक छ, ज्ञान लिन्छु, त्योभन्दा बढी आवश्यक छ बुझाइ, अन्डरस्ट्यान्डिङ, क्ल्यारिटी आवश्यक छ, त्योभन्दा बढी अब चाहिँ मलाई लेखाइ चाहिन्छ, लेखाइको स्किल चाहिन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। किन म घोक्न बन्द गर्छु? एक पटक घोक्नुभन्दा मैले 5 पटक लेख्छु भन्ने कुरा ख्याल गर्नु पर्यो। हो, फर्स्ट पेपरको दिएपछि तिनवटै ब्याङ्कको त्यो विज्ञापनमा तपाईँलाई टाइम तोकेको हुन्छ, तिनवटै ब्याङ्कको सेकेन्ड पेपर दिने हो, एकैपटक होइन सजनाजी है। ल, ग्याप हुन्छ, उति बेला नै ग्याप हुन्छ भनेर उति बेलै पढ्छु भनेर नसोच्नुहोस् उमाजी। अहिले हामीले फर्स्टमा मजाले फर्स्ट पेपरमा, फर्स्ट पेपर रिटर्नको फर्स्ट पेपर प्री टेस्टतिर नलाग्नु, अब सकिसक्यो। अब रिटर्नको फर्स्ट पेपर मजाले भिज्यौँ भने मजाले त्यसका चाहिँ अन्तर्वस्तु ए जम्मा 6वटा टपिक रहेछ, 3टा खण्ड रहेछ, यो पाटो मैले यसरी प्र्याक्टिस गरेको छु भनेर क्लियर भयो भने बल्ल अनि सेकेन्ड पेपरतिर राम्रोसँग जानेछौँ। बुझ्ने भए हुन्छ, ह्यान्डराइटिङमा क्लियर हुनुहोस्, अक्षर सुधार्ने होइन, स्पिड बढाउने हो। अब त स्पिड अलि छिटो छिटो लेख्न सिक्ने हो, त्यो नकेर्ने हो, सामान्यतया केरमेर नगर्ने हो, त्यो गर्ने मात्रै हो। घोकेर घोक्ने काम बन्द गर्छु, घोक्ने भन्दा 5 पटक लेख्छु। त्यो लेख्ने बानी छैन साथीहरू तपाईँहरूको, धेरैलाई अल्छी लाग्छ लेख्नलाई, तर त्यो चाहिँ अब अल्छी नगर्नु, किनकि यही नै हो। एक्जाममै लेख्ने आउँछ भने एक्जाममा तपाईँलाई इन्टरभ्यू लिन्छ र अहिले इन्टरभ्यू त पछि हो, एक्जाममै लेख भन्छ भने अहिले किन नलेख्ने त, त्यति मात्रै ख्याल गर्नुहोस् है। सबै अब तेस्रो कुरा, सबै टपिकको डिटेलमा नोट तयार गर्न आवश्यक छैन साथीहरू। किन आवश्यक छैन? अब नोट तयारी गर्दा के ख्याल गर्नु पर्यो भन्दा, हो मजाले भ्याइन्छ है मन्जुजी, मजाले भ्याइन्छ, सबैको लागि नौलो छ, नआत्तिनु, मजाले भ्याइन्छ। तर भ्याउनुभन्दा अगाडि कसरी भ्याइन्छ त, यही भन्दैछु, घोकेर भ्याइँदैन, अक्षर सुधारेर भ्याइँदैन, सबैको डिटेल नोट तयार गरेर भ्याइँदैन। मैले भन्दैछु जस्तो म्यानेजमेन्टको तपाईँले नोट तयार गर्दै हुनुहुन्छ भने म्यानेजमेन्टको नोट तयार गर्दा सुरुमा यसका सब टपिक छ नि, जस्तो एक्जाम्पलमा ल हेर्नुहोस् त, नोट तयार गर्दै हुनुहुन्छ, नोट। अब तपाईँले आज जस्तो म्यानेजमेन्टको पढाइ भयो भने म्यानेजमेन्टमा के के छन् टाइटल यहाँ लेख्ने, के केसँग यससँग सम्बन्धित पहिला सुरुमा त्यो लेख्ने। जस्तो के रहेछ इन्ट्रोडक्सन होइन, अवधारणा अथवा कन्सेप्ट, कन्सेप्ट र इन्ट्रोडक्सन यो लेख्ने सुरुमा, यस्तै गरेर लेख्ने, के के छन् त यो भित्र सुरुमा हेर्दै थाहा पाओस् कि मैले यति कुरा त नोट तयार गर्दैछु भनेर। कन्सेप्ट एन्ड इन्ट्रोडक्सन होइन, डेभलपमेन्ट विकासक्रम होइन, अवधारणा र परिचय विकासक्रम लेख्ने, फङ्सन एन्ड प्रोसेस, थ्योरिज यसैमा जोड्दा पनि हुन्छ, विकासक्रममै जोड्दा पनि हुन्छ थ्योरीहरूलाई, अथवा अर्को चाहिँ के हुन्छ कन्टेम्पोरेरी इस्युज, यो लेख्ने सुरुमा। त्यसपछि अर्को डिटेलमा अब जानुभयो सुरुमा कन्सेप्टमा, कन्सेप्टमा जाँदै हुनुहुन्छ भने कन्सेप्टबाट 10वटा पोइन्ट, पोइन्टमा बुलेटमा होइन, बुलेटमा साथीहरू, बुलेटमा मजाले यो लेख्ने, व्यवस्थापन भन्नाले भन्ने लेख्ने, क्या लेख्ने अब्जेक्टिभ, अब यति छ उद्देश्य, act NX N act, resource, economy efficiency effectiveness, professionalism, planning to controlling, यति मात्रै। मैले यो अहिले मैले यति देखाएको छु, यो अहिले टिप्नु पर्दैन तपाईँलाई, मैले पछि भन्ने छु नोट। तर नोट तयार गर्दा कन्सेप्ट भने यति तयार गर्ने हो, यहाँ लेख्नु परेन व्यवस्थापन भन्नाले व्यवस्थापनका फेरि उद्देश्य प्राप्ति गर्न गरिने कार्य र प्रक्रियाको समग्रता हो र त्यसरी लेख्ने नै होइन। त्यो त एक्जाममा लेख्ने हो र यसरी प्र्याक्टिस गर्दा लेख्ने हो। त्यो तिनवटा प्रश्न मैले 3 दिनमा 3वटा प्रश्न बनाएको छु नि, प्रश्नको फर्म्याटमा लेख्ने हो त्यसरी त। तर कन्सेप्ट तथा इन्ट्रोडक्सन लेख्दै गर्दा बुलेटमा ट्याक्क पोइन्ट पोइन्ट 10वटा बुलेट लेख्नु कति छिटो नोट बन्छ ल हेर्नुहोस्। यो नोट बन्नलाई तपाईँले दिनमा 3टा 4वटा टपिकको नोट बनाएर सक्नुहुन्छ, अथवा नोट बनाएर त्यो कुरा लेख्न पनि सक्नुहुन्छ। यो नोट चाहिँ यसरी बनाउने, बुलेट फर्म्याटमा ठ्याक्कै कोर कुरा मात्र राख्ने, त्यो सेन्टेन्समा कहिले पनि नबनाउने, वाक्यमा नबनाउने। मैले भन्दैछु सेन्टेन्समा बनाउनु भयो भने त्यो तपाईँले घोक्नु थाल्नुहुन्छ। जब तपाईँले बुलेटमा बनाउनुहुन्छ त्यो बुलेटलाई कोर कुराको रूपमा तपाईँले लिनुहुन्छ। त्यही भएर कोर अथवा की कन्सेप्ट, की कुराहरू मात्र, की टर्म्सहरू मात्र जाने, 8, 5 7वटा 8 10वटा की टर्म्स हुन्, त्यसैबाट हामीले परिचय बनाउँछौँ। त्यो भएपछि के हुन्छ थाहा साथीहरू, तपाईँको र अरूको फरक बन्छ, तपाईँको मौलिक बन्छ लेखाइ, र एक्जाममा खोजेको त्यही हो। यसबाट जसरी पनि व्यावसायिकताको विकास गरी योजना निर्माणदेखि नियन्त्रणसम्मको कार्य पद्धतिलाई सञ्चालन गर्नु नै व्यवस्थापन हो भनेर लेख्न सकियो। यही छ त कुरा। अथवा so it is the act and action It is art and action to mobilize limited resource limited resource properly and effectively भन्न सकियो। यही छ त रिसोर्स। त्यसरी तपाईँले नोट बनाउँदा यो कुरा ख्याल गर्नु पऱ्यो। यति भएपछि मेरो पहिलो टपिकै सकियो। यहाँ अधिकांश साथी के हुन्छ भन्दा परिचयको खण्डै सकिँदैन, एक आधी घन्टा भइसकेको हुन्छ नोट बनाएर। त्यो के सोचियो, मैले त्यो नोट घोक्छु भनेर सोचेर बनाइयो। सबै डेभलपमेन्टमा पनि जस्तो डेभलपमेन्ट लेख्दै हुनुहुन्छ अथवा विकास क्रमका कुरा अथवा थ्योरीहरू नै छन्, थ्योरीहरूको साइन्टिफिक म्यानेजमेन्ट छ भने साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको बारेमा लेखिदिनु हुन्छ भने यसले प्रतिपादन गरेका हुन् भनेर लेख्नु पर्दैन। FW Taylor सक्यो, यो के हो त, यो प्रोपाउन्डर त होला नि, यो FW Taylor ट्याक्क त्यति मात्र लेख्ने। अब के भन्छ त्यसले, कोही के भन्छ त्यसले है, इन्क्रिज प्रोडक्टिभिटी थ्रु के, selection of skillful man power and effective mobilization, त्यही एउटा पार्ट। अथवा अर्को के भन्छ, टाइम एन्ड मोसन स्टडी, समय र गतिको अध्ययन गर्छ, हैन? स्पष्ट कार्यको संरचना तयार गरी कर्मचारीलाई त्यो प्राप्तिमा तत्पर बनाउँछ। ठ्याक्कै सेन्टेन्सको फर्मेटमा तत्पर बनाउने 4-5वटा कुरा लेख्ने, 5-7वटा कुरा लेख्ने, त्योभन्दा बढी लेख्नु आवश्यक भएन। ओ यसैलाई फेरि त्यो तपाईँले सेन्टेन्सको फर्मेट लेख्नुहोस्, लामो बन्छ, त्यो लामो बनाउनु पर्ने आवश्यक छैन। हामीले जान्नै पर्ने कुरा जान्ने हो र अरू चाहिँ लेख्ने भाषाले मिलाउने हो, यो कुरा जान्ने। त्यही भएर मैले यहाँ अघि जोड्न खोजेको कुरा डिटेलमा मैले किन भन्दैछु, त्यो टाइम छैन तपाईँसँग, सबै टपिकको डिटेलमा नोट, जुन एक्जाममा सोध्ने क्वेसनको जस्तो लामो सेन्टेन्स फर्मेटमा नोट बनाउनु आवश्यक छैन। नोट बनाउनुहोस् तर कसरी, सटिक र तपाईँले बुझ्ने भाषामा मात्रै बनाउनुहोस्, अरूलाई बुझाउनु छैन। नोट बुझाउने होइन, अरूलाई बुझाउने के हो त, क्वेसनको आन्सर लेखेर बुझाउने हो। मैले क्वेसन त लेखाइहाल्छु, क्वेसनको फर्मेट हरेक दिन तपाईँलाई क्वेसन एयर हुन्छ, क्वेसन दिन्छ, त्यसको कसरी लेख्ने त्यसको अर्को दिनमा सुरुमा त्यो छलफल भएर अनि टपिक अगाडि हुन्छ है। क्वेसन अगाडि क्वेसनको आन्सर कसरी लेख्ने, के के कुराहरू राख्नुपर्ने थियो, त्यो त हरेक दिन नै आउँछ। डेफिनेसन र कन्सेप्टमा त्यति धेरै फरक छैन। कन्सेप्ट भनेको पनि कतिको बुझ्नुहुन्छ तपाईँको भाषामा भनेको, डेफिनेसन र कन्सेप्टमा यति फरक। डेफिनेसन लेख्दै गर्दा धेरै साथीले अरूले के भन्छन् भनेर लेख्ने बानी हुन्छ। डेफिनेसन भन्दै गर्दा अरूले के भन्छन्, रोबिन्सन डेसेन्जोले के भन्नु भनेर लेख्छन्, कन्सेप्टमा त्यो लेख्नु आवश्यक छैन। त्यसैले दुवैले अर्थ प्रस्ट्याउनुहोस् भनेको हो। कन्सेप्टले अझ के भन्छ भन्दा अवधारणाले तपाईँकै मौलिक भाषामा भन्नुहोस् है भन्छ। कन्सेप्ट भनेको त्यही हो। म्यानेजमेन्टको कन्सेप्ट क्लियर पार्नुहोस् भन्यो भने के भयो त, तपाईँकै मौलिक भाषामा म्यानेजमेन्टलाई बुझाउनुहोस् है भनेको। त्यसैले कन्सेप्ट भन्दै गर्दा हो यसको विकासक्रम हो भनेर नसोध्नु होला, त्यहाँ डेभलपमेन्ट नभनेसम्म त्यो विकासक्रम बन्दैन। धेरै मार्क्समा आउँदै गर्दा पहिला पहिला यस्तो थियो, अहिले यस्तो छ भनेर अलिअलि लेख्न सकियो त पनि पछि, तर कन्सेप्ट आफैमा भनेको अर्थलाई तपाईँको मौलिक भाषामा प्रस्ट्याउनुहोस् भनेको केही पनि होइन। र अर्को, सबै टपिकको डिटेलमा नोट बनाउनु आवश्यक छैन, किनकि अहिले झन् लेन्दी छ टपिकहरू। फर्स्ट पेपर मात्रै छैन तपाईँसँग, सेकेन्ड पेपर पनि छ। मैले किन 100 दिनमा पुग्छ भने त त्यो नोट बनाउँदै टाइम गयो भने कहिले तपाईँले लेख्ने तयारी गर्नुहुन्छ, कहिले तपाईँले 300वटा क्वेसन लेख्नुहुन्छ, त्यो चाहिँ हुनु भएन है। त्यो किन हुनु भएन, कसरी हुनु भएन, कसरी गर्न सकिन्छ, नोटमा ख्याल गर्नु पर्यो। पहिला पहिला मेरै आफ्नै पनि नोटमा अधिकांश समय व्यतीत भएको भोगाइ छ, त्यो भ्रम तपाईँले पनि नपाल्नु होला। लेख्ने भनेको स्किलले हो, भोकाइले होइन। र अर्को, सेन्टेन्सलाई कहिले याद नगर्नुहोस्। मैले भनिहालेँ अघि त्यो नोटमा पनि मैले किन नोटमा मैले सेन्टेन्स लेखिनँ त, किन तपाईँलाई नलेख्नुहोस् भने त, किन सेन्टेन्स लेखेपछि सेन्टेन्स घोकिन्छ। उही डेमोक्रेसी is the होइन के the people by people केही भन्छौँ नि, सेम त्यही घोक्न थाल्छौँ हामीले। त्यो कुरा गर्नु भएन। कहाँनिर घोक्ने, एक्टमा नघोकी नहुने छन्। सामान्यतया लेखेरै प्रयास गर्ने, 4-5 पटक लेखेरै प्र्याक्टिस गर्ने र नगकी नहुने र अन्तिम विकल्प नभएको खण्डमा मात्रै। यसमा सामान्यतया सोसल साइन्सका म्यानेजमेन्टमा, अकाउन्टिङमा र अधिकांश ब्याङ्किङ पोर्सनमा पनि तपाईँलाई याद गर्नुपर्ने कुरा हुँदैन, लेखेरै प्र्याक्टिस गर्नुपर्ने कुरा छ। अहिलेको झन् सिलेबसले त त्यो कुरालाई मजाले समेटेको छ। सेन्टेन्सलाई याद गर्ने होइन, केलाई याद गर्ने? टर्मिनोलोजीलाई याद गर्ने। केलाई याद गर्ने? टर्म्सलाई याद गर्ने। जस्तो तपाईँको दिमागमा के बस्नु पर्यो भन्दा अर्गनाइजेसन भन्दा बित्तिकै 5-7 वटा कुरा बस्यो भने पुग्यो। त्यसैबाट तपाईँले परिभाषा बनाउनुहुन्छ, त्यसैबाट तपाईँले कोर कुरा थाहा पाउनुहुन्छ, यो चाहिँ रहेछ भनेर। अर्गनाइजेसन सङ्गठन भन्दा बित्तिकै के भन्नु पर्यो? समूह भन्ने पर्नु पर्यो एउटा, एक्लै होइन, दुई वा सोभन्दा बढी व्यक्तिको समूह, जो व्यक्तिहरू लक्ष्य प्राप्तिमा, सामूहिक लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छन्। अब के आयो? समूह आयो, सामूहिक लक्ष्य आयो, कलेक्टिभ गोल, ग्रुप, दुईटाको कुरा थाहा भइहाल्यो, त्यसैबाट भन्छ। अथवा अर्को के भन्छ, they are interrelated and interact each other, एकअर्कामा अन्तर सम्बन्धित र अन्तर्निर्भर हुन्छन्, interdependent and interrelated with each other. ती सबै मेम्बरहरू, ती समूहका मेम्बरहरू एक अर्कामा अन्तर्निर्भर र अन्तर सम्बन्धित हुन्छन्, संरचनामा काम गर्छन्, Define structure, well define structure हुन्छ। भनेपछि स्ट्रक्चर हुने रहेछ, के हुँदो रहेछ? ग्रुप अफ the people हुँदो रहेछ, के हुँदो रहेछ? कलेक्टिभ गोल हुँदो रहेछ, के हुँदो रहेछ? इफोर्ट चाहिने, इन्टरेक्टिभ एन्ड इन्टर रिलेटेड हुँदो रहेछ, एकअर्कामा अन्तर्निर्भर हुँदो रहेछ। चारवटा कुरा यसैबाट थाहा भयो। त्यस्तै 7-8वटा कुरा जाने भने अनि के घोकेर बस्नु त? It's just waste of time. नोटमा पनि त्यही, सेन्टेन्समा पनि त्यही है त। यो कुरा ख्याल गरौँ। अनि मैले लोकसेवा धेरैपल्ट इक्जाम दिइसकेको छु, नाम निस्किँदैन, कसरी पढ्ने हो? हार खानुपर्ने अवस्था छैन। बिग्रियो कहाँनिर? बिग्रियो कहाँ? हाम्रो बिग्रिएको जब यो बाटोमा, यो बाटो फलो गरियो, हामीले अधिकांशले यो बाटो फलो गरेर यति लामो वे फलो गर्छौँ, किनकि जो कुरालाई कमन कुराले पुग्छ त्यसलाई हामीले याद गर्छौँ। जुन कुरा कमनले आफ्नै सेन्समा लेख्न सकिन्छ त्यो कुरा याद गर्छौँ। के गर्ने? कमन कुरा, यो कुरा जान्नुपर्छ। कमन कुरा चाहे व्यवस्थापनको उद्देश्य भन्नुहोस्, चाहे सङ्गठनको उद्देश्य भन्नुहोस्, म्याक्सिमम मिल्छन्। अथवा त्यता पनि घोक्या छ, उता पनि घोक्या छ। व्यवस्थापनको महत्त्व भने पनि, उद्देश्य भने पनि म्याक्सिमम मिल्छन्, थोरै ल्याङ्ग्वेज मात्र मिलाउने हो। अब हामी के गर्थ्यौँ? त्यही गल्ती गर्छौँ। सङ्गठनको उद्देश्य पनि घोक्या छ, व्यवस्थापनको उद्देश्य पनि घोक्या छ, जता पनि घोक्छौँ। अनि त्यसले गर्दा हामीलाई अनरिलेटेड पाटोमा टाइम वेस्ट भएको हुन्छ, त्यो घोक्नतिर लागेको हुन्छौँ, त्यो त्यसमा चाहिँ टाइम नै खर्च नगर्नुपर्ने कुरामा टाइम किल भएको हुन्छ, त्यो टाइमको म्यानेज भएको हुँदैन साथीहरू है। अन्नेसेसरी कुरामा टाइम किल भएको हुन्छ, चाहिने कुरामा टाइम हाम्रो फोकस भएको हुन्छ। चाहिने कुरा कहाँ हो? विजयजीले भनेको कुरामा टाइम चाहिन्छ, हामीले समय दिनुपर्नेछ। केमा? जुन एक्स्ट्रा क्वेसन छन्, जुन हामीले देखेको भन्दा फरक क्वेसन, क्वेसनका मोडालिटी फरक हुन्छन् साथीहरू। पहिला पहिला प्रश्न कसरी सोध्थ्यो भन्दाखेरि नेपालमा ब्याङ्कको चाहिँ अवधारणा प्रश्न, सरी ब्याङ्कको अवधारणा प्रस्ट्याउँदै नेपालको वित्तीय क्षेत्रमा, सरी नेपालमा वित्तीय क्षेत्रको विकास क्रम दर्शाउनुहोस् भनेर सिम्पल क्वेसन सोध्थ्यो। हामीले त्यही वेमा पढेका हुन्छौँ। अब के भन्छ? अबका प्रश्नहरू कस्ता आउन थालिसके?
बैंकिङ क्षेत्र अन्य वित्तीय क्षेत्रभन्दा कुन पक्षमा फरक पाउनुहुन्छ, उदाहरणसहित प्रश्न आउनुहोस्। बैंकिङ क्षेत्र अन्य वित्तीय क्षेत्रभन्दा कुन कुन पक्षमा फरक पाउनुहुन्छ, उदाहरणसहित गर्नुहोस्। यहाँ के भयो त, ठ्याक्कै मजाले ब्याङ्क नबुझेकोलाई समस्या आउने भयो। ठ्याक्कै त्यही कुरा त बुकमा थिएन, सरले पनि पढाएको थियो। अब प्रश्नहरूका मोडालिटी, मैले यति भन्नु खोजेको, मोडलहरू फरक पर्न थाले, मोडालिटीहरू फरक पर्न थाले र त्यो आउँछन् नै एक्जाममा। 60-70 मार्क्सको मात्रै तपाईँले अलि सुने जस्ता अलि ठिक्क लागेका प्रश्न आउने, बाँकी त 20-30 मार्क्सको त आउने नै हो त्यो। हो, त्यसमा चाहिँ हाम्रो टाइम दिनुपर्ने। हामीले जुन अन्नेसेसरी टाइम केमा दियौँ, सामान्य प्रश्नमा दियौँ, सामान्य जुन आफूले नघोगी पनि हुने टाइममा दियौँ। त्यसैले अबको बाटो के ख्याल गर्नु पर्यो, सामान्य कुरालाई महत्त्व, उद्देश्य, कार्य सजिलो बनाउने, यी कुरालाई सजिलो बनाउने जुन आइरहेछन् सजिलो बनाउने। सजिलो भनेको एकतिर पढाएको छ भने त्यतिबाट अन्त पनि मिल्छ। महत्त्व, उद्देश्य, कार्यहरू अति सजिलो हुन्छ, सबैभन्दा सजिलो, 4-5 मिनटभित्र सकिन्छ। परिचय खण्ड पनि सजिलो बनाउने, परिचय पनि धेरै ठाउँ मिल्छ। परिचय कसरी सजिलो हुने हुन्छ, जब हामीले बुलेट जान्छौँ, बुलेट जानिसकेपछि जब हामीले पोइन्टमा याद गर्छौँ, पोइन्टमा लेख्छौँ, एक्जाममा क्वेसनमा चाहिँ फुल फर्ममा लेख्छौँ। क्वेसन सोध्दै गर्दा यहाँ प्र्याक्टिस गर्दा दिनमा 3टा प्रश्न हेर्दा पनि फुल फर्मेसनमा लेख्छौँ, तर नोटमा हाम्रो दिमागमा राख्दाखेरि चाहिँ केमा राख्छौँ, सजिलो वेमा राख्छौँ। यी पनि त्यस्तै। र जुन एक्स्ट्रा छन्, जुन सोधिरहेका टर्मिनोलोजी छन्, त्यसलाई चाहिँ अलिकति टाइम दिन्छ। क्वेसन धेरैभन्दा धेरै गर्न थाल्छ। अधिकतम प्रश्न सजिलो बनाउने र अधिकतम क्वेसन, जतिभन्दा धेरै अधिकतम प्रश्न अभ्यास हुन्छ म्याक्सिमम। यसमा चाहिँ हाम्रो टाइम बढी हामीले खर्चिनु पर्यो, किन ड्राइभिङ लाइसेन्सको ट्रायल त्यसले पास गर्छ जसले धेरैभन्दा धेरै त्यही ट्रायलको प्र्याक्टिस गरेको छ। ट्रायलको प्र्याक्टिस गर्नेले मात्रै नाम निकाल्छ अथवा ट्रायलको एक्जाममा पास गर्छ भने हामीले नि त्यही जसले प्रश्नको आन्सर धेरैभन्दा धेरै गरेको छ त्यसैले नै एक्जाममा प्रश्नको आन्सर दिन सक्छ, बढी मार्क्स ल्याउन सक्छ। यो त कमन कुरा नै हो। अब यहाँ मैले एउटा सजिलो बनाउने, जटिल तपाईँलाई भनौँ नसुनेका प्रश्नको आन्सर कसरी लेख्ने, त्यसका मोडलहरू के हुनेछन्, त्यो त टपिकमा मजाले छलफल गर्छौँ, तर सजिलो कसरी त? यसमा थोरै ख्याल गर्नुपर्ने, यो बैंकिङ क्षेत्र, sorry banking sector, banking portion, management portion लगायत सोसल साइन्सका सवाल छन्। IT र म्याथ बाहेकको पोर्सनमा भन्दैछु। IT र म्याथ बाहेकको पोर्सनमा सबैतिर मिल्ने केही टर्मिनोलोजी हुन्छन्, की पोइन्ट्स हुन्छन्, केमा काम लाग्छ, जुन परिचयमा काम लाग्छ, इन्ट्रोडक्सनमा काम लाग्छ, निष्कर्ष कन्क्लुजनमा काम लाग्छ, महत्त्वमा काम लाग्छ, क्वालिटी गुणमा काम लाग्छ, उद्देश्यमा काम लाग्छ। सबैतिर केही न केही हिसाबले युज गर्न सकिन्छ। यो टर्मिनोलोजीहरू हामीले यो टर्म्सहरू जान्नेछौँ, त्यसबाट कसरी मिलाउने त्यो लेख्यौँला। यो जता पनि लेख्न मिल्ने। इन्ट्रोडक्सन, इन्ट्रोमा, इन्ट्रोडक्सनमा कसरी युज गर्न सकिन्छ भने कन्क्लुजनमा राख्न मिल्ने, importance, need, purpose, quality and अब्जेक्टिभमा राख्न सकिने। अब्जेक्टिभ अफ म्यानेजमेन्ट भन्यो भने त्यही पनि राख्न मिल्छ।
अब्जेक्टिभ अफ कर्पोरेट गभर्नेन्स भन्यो भने त्यही पनि राख्न मिल्छ। भने सबैतिर राख्न मिल्ने के की पोइन्ट्सहरू के यसले के गर्छ साथीहरू, त्यही के गर्ने हो, सजिलो बनाउने हो। तपाईँको त्यही राइटिङ स्किललाई सजिलो बनाउनु। त्यसले गर्दा के भयो त, सजिलो बनाएपछि टाइम एन्ड इफोर्ट, तपाईँले एक्स्ट्रा इफोर्ट दिनु परेन, सेभ भयो। तपाईँले एक्स्ट्रा टाइम दिनु परेन, एक्स्ट्रा टाइम केमा दिनुहुन्छ? 5 मार्क्सको लागि एकै लाइनमा मात्रै लेख्ने। मैले भनिहालेँ अन्तमा व्यवस्थापकीय उद्देश्यलाई अथवा सङ्गठनले लिएको उद्देश्यलाई व्यवस्थापनका सबै कार्यहरूमा तालमेल मिलाउनु पर्ने आवश्यकता छ, पर्छ। 5 मार्क्सको लागि लास्टमा अपुरो बनाए जस्तो किन गर्ने, कन्क्लुजन सबैमा लेख्नु पर्दैन, कन्क्लुजन नलेख्ने ठाउँ हुन्छन् कहाँ, लजमा नलेख्दा हुन्छ, डाइरेक्टली कानुनी प्रश्न छ भने त्यहाँ नलेख्दा हुन्छ, म्याथमा लेख्नु परेन। तर यस्ता व्यवस्थापनका अन्य विषयहरूमा चाहिँ एकै लाइन भए पनि अन्त्यमा समग्रमा हैन, लास्टली टु कन्क्लुड यसरी एक लाइन भए पनि लेख्दा राम्रो राम्रो हुन्छ भने त लेख्नु पर्ने। किन के हुँदो रहेछ भन्दा फर्म्याटमा छैन भने अलि अपुरो जस्तो देखिने रहेछ कि है, त्यो भएर 5 मार्क्सको लागि पनि लेख्नु होला है त सजनाजी। तर के का ख्याल गर्ने, 2 लाइनभन्दा 3 लाइन त जाँदै जाँदैन, बढीमा 1 लाइन, सरी 2 लाइन, सकेसम्म 1 लाइनमा पनि पुग्न सक्छ, बढीमा 2 लाइनमा टुङ्गाउनुपर्छ। अब यो केले किन मैले की पोइन्ट्स कुरा गर्दैछु, की पोइन्ट्स अब म तपाईँलाई लेखाउँछु किन, जसले यिनी यिनी पाठलाई सजिलो बनाउँछ। की पोइन्ट्स मैले कुरा गर्ने पोइन्ट्स हो, मैले लेखाउने पोइन्ट्स हुन्छ धेरै यसो, तर प्र्याक्टिस गर्ने क्वेसनको आन्सर चाहिँ फेरि केमा हुन्छ, फर्म्याटमै हुन्छ, डिटेलमै हुन्छ। त्यही भएर डिटेल के मात्रै हुन्छ, क्वेसन हुन्छ, तपाईँलाई दिने नोटहरू डिटेल होला, तर तपाईँले जान्ने, तपाईँले याद गर्ने, तपाईँले बुझ्ने चाहिँ फेरि केमा बुझ्नु पर्यो, पोइन्टमा बुझ्यो भने सजिलो हो, त्यसैबाट मिलाएर लेखिन्छ है। ल अब के को लागि काम लाग्छ मैले भनिहालेँ, हो यो जानिराखौँ। आजको तपाईँलाई काम यति नै हो, त्यसपछि हामी बल्ल कोर कुरामा छिर्नेछौँ। ल हेर्नु त, धेरै जसोलाई थाहा छँदैछ, यो सुनिराख्नु भयो होला। पोस्ट कर्भ भन्ने म्यानेजमेन्टको फङ्सन हो, म्यानेजमेन्टका मूलभूत कार्यहरू जुन यो लुथर गलिक भन्नेले प्रतिपादन गरेका हुन्, प्रोपाउन्ड गरेका हुन्, त्यो चाहिँ हो, जसको फुल फर्म प्लानिङ, योजना। यो जानिराख्नुहोस्, कसरी मिलाउने त्यो क्रमशः जानु होला, अहिले यति मात्र जान्नुहोस्। अर्गनाइजिङ, सङ्गठन, स्टाफिङ, कर्मचारीको परिचालन, कर्मचारी प्रबन्ध, कर्मचारीको प्राप्ति, जे भन्न सकिन्छ। डाइरेक्टिङ, निर्देशन, सिओ कोअर्डिनेटिङ, समन्वय गर्ने। यो इक्जाममा लेख्ने होइन, यो चाहिँ तपाईँले जानेर त्यसबाट मिलाउने हो। अनि अर्को के भन्नुभएको छ स्मृतिजीले, रिपोर्टिङ, प्रतिवेदन, बीबाट बजेटिङ, बजेट, यसबाट मिलाउने हो। अहिले हामीले जान्नु यति मात्रै, कसरी मिलाउने पछि जानुलाई, यो चाहिँ सुरुमै जान भन्नु खोजेको मैले। अनि अर्को TRAPP, trap, यो पनि साह्रै कमनली युज हुने टर्मिनोलोजी हो, जुन कर्पोरेट सरी गुड गभर्नेन्समा के के चाहिन्छ भन्यो भने ट्रान्सप्यारेन्सी चाहिन्छ भन्छन् होइन, तर गुड गभर्नेन्सको कुरा गर्न खोजेको होइन, यहाँ के कुरा गर्न खोजेको, कमनली युज हुने टर्मिनोलोजीका कुरा गर्न खोजेको। पारदर्शिता, रुल अफ ल, विधिको पालना, Accountability